नमस्कार, म इशान केवरत, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी गणित विषय अन्तर्गत सिमेट्री एन्ड टेसिलेसन बारेमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी सममिति र टेसिलेसन अन्तर्गत सममितीय आकृतिहरू र आयत र वर्गबाट टेसिलेसन बारेमा छलफल गर्नेछौँ। पाठ सुरु गर्नभन्दा अगाडि दिएको ड्यासबोर्डमा दिएका फिगर्सहरूलाई अब्जर्भ गरौँ है त। हामीलाई दिएका फिगरहरू ट्रायङ्गल, रेक्टेङ्गल र स्क्वायर रहेका छन्। हामीले अघिल्ला कक्षाहरूमा समतलीय आकृतिहरू बारेमा छलफल गरिसकेका छौँ, जसमा त्रिभुज, आयत र वर्गको बारेमा छलफल गरेका थियौँ र आजको पाठमा हामी सममितीय चित्रहरूको बारेमा छलफल गर्नेछौँ। अब सममितीय चित्रहरू भनेको के हो त? हामीलाई दिएको ड्यासबोर्डमा दिएका फिगरहरूलाई हामी ठिक बराबर हुने गरी दुई भागमा पट्याउन सक्छौँ कि सक्दैनौँ? सो let's see, हामीले ट्रायङ्गललाई लियो भने ट्रायङ्गललाई ठिक बराबर दुई भागमा पट्याउनको लागि हामी कताबाट पट्याउन सक्छौँ त? मानौ पट्याउन सकिने लाइनलाई मैले यहाँ बनाएँ। सो यो हामीले यहाँबाट दिएको ट्रायङ्गललाई दुई बराबर भागमा पट्याउन सक्छौँ। यहाँ बाहेक हामी अरू कतैबाट पनि दिएको ट्रायङ्गललाई दुई बराबर भागमा पट्याउन सक्दैनौँ। दुई भागमा पट्याउन सके पनि ती दुईटा भागहरू बराबर हुँदैनन्। यो ट्रायङ्गललाई दुई बराबर भागमा पट्याउनको लागि हामी यहीँबाट यो ब्लू कलरको डटेड लाइनबाट नै बनाउन सक्छौँ। त्यसैगरी दिएको रेक्टेङ्गललाई दुई बराबर भागमा पट्याउनको लागि हामीले कताबाट पट्याउन सक्छौँ? मानौ एउटा यहाँबाट हामीले ट्राई गर्यौँ भने यो दिएको रेक्टेङ्गल दुई बराबर भागमा विभाजित हुन्छ। त्यसैगरी यताबाट पनि हामीले ट्राई गर्यौँ भने दिएको रेक्टेङ्गल दुई बराबर भागमा विभाजित हुन्छ अरू दुई बराबर भागमा पट्याउन सकिन्छ। ट्रायङ्गलमा एकपट्टिबाट मात्रै दुई बराबर भागमा पट्याउन सकियो भने रेक्टेङ्गलमा दुईतिरबाट दुई बराबर भागमा पट्याउन सकिन्छ। त्यसैगरी हामी स्क्वायरतर्फ लाग्यौँ भने यसलाई हामी यताबाट पनि दुई बराबर भागमा पट्याउन सक्छौँ, यहाँबाट पनि, यताबाट पनि दुई बराबर भागमा पट्याउन सक्छौँ। त्यसैगरी हामीले यहाँबाट पनि दुई बराबर भागमा पट्याउन सक्छौँ। त्यसैगरी यताबाट पनि दुई बराबर भागमा पट्याउन सक्छौँ। भनेपछि स्क्वायरमा चारतर्फबाट दिएको स्क्वायरलाई दुई बराबर भागमा पट्याउन सक्छौँ। अब हामीले दिएको ट्रायङ्गल, रेक्टेङ्गल र स्क्वायरलाई कति भागले दुई बराबर भागमा पट्याउन सकिन्छ भन्ने बारेमा छलफल गरिसक्यौँ। अब छलफल गरिसकेपछि हामी के बुझ्न सक्छौँ? यी दिएका चित्रहरूलाई दुई बराबर भागमा पट्याउन सकिन्छ। हो, यसरी दुई बराबर भागमा पट्याउन सकिने चित्रहरूलाई नै के भनिन्छ? सममितीय चित्रहरू भनिन्छ। भन्नुको अर्थ हामीले दिएको ट्रायङ्गल सममितीय चित्र हो। किन सममितीय चित्र हो? Because ट्रायङ्गललाई हामी दुई बराबर भागमा पट्याउन सक्छौँ। रेक्टेङ्गल पनि सममितीय चित्र हो। किन सममितीय चित्र हो? Because रेक्टेङ्गललाई हामी दुई बराबर भागमा पट्याउन सक्छौँ। त्यसैगरी स्क्वायर पनि सममितीय चित्र हो। किन? यसलाई पनि हामी दुई बराबर भागमा पट्याउन सक्छौँ। कुनै पनि चित्रहरूलाई दुई बराबर भागमा पट्याउन सकियो भने त्यस्ता चित्रहरूलाई सममितीय चित्रहरू भनेर भनिन्छ। भनेपछि यी रेखाहरू जुन हामीले ब्लू कलरले रेखाहरू बनायौँ, यी रेखाहरूलाई के भन्ने त? यी रेखाहरूलाई सममितिको अक्ष भनेर भनिन्छ। और अङ्ग्रेजीमा हामी भन्न सक्छौँ एक्सिस अफ सिमेट्री। सो पट्याइएको ठाउँमा खिचिएको डटेड रेखालाई सममितिको अक्ष और एक्सिस अफ सिमेट्री भनिन्छ। सो ट्रायङ्गलको यो चाहिँ के हो त? सममितिको अक्ष। यसलाई अङ्ग्रेजीमा एक्सिस अफ सिमेट्री भनेर भनिन्छ। सो यसमा एक्सिस अफ सिमेट्री, यसमा सममितिको रेखा कतिवटा रहेको छ? एउटा। त्यसैगरी रेक्टेङ्गलमा कतिवटा रहेको छ? एउटा, दुईटा। त्यसैगरी स्क्वायरमा कतिवटा रहेको छ? एउटा, दुईटा। त्यसैगरी 3, 4। सो सममितिको अक्ष कतिवटा रहेको छ? चारवटा। ट्रायङ्गलमा चाहिँ एउटा मात्रै सममितिको अक्ष हुन्छ, एक्सिस अफ सिमेट्री एउटा मात्रै हुन्छ। तर मानौ हामीले इक्विलेटरल ट्रायङ्गल लियौँ भने, इक्विलेटरल ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गललाई भन्ने? The triangle where all three sides are equal, जसमा तिनवटै भुजाहरू बराबर हुन्छन्। इक्विलेटरल ट्रायङ्गलको कन्टेक्स्टमा चाहिँ सममितिका रेखा कतिवटा हुन्छन्? तिनवटा हुन्छन्। Let's see, first एउटा, त्यसै गरी अर्को दुई, त्यसै गरी अर्को तीन। ट्रायङ्गलमा सममितिको अक्ष एउटा मात्रै हुन्छ भने इक्विलेटरल ट्रायङ्गलमा सममितिको रेखा कतिवटा हुन्छ? तीनवटा हुन्छ। यसरी हामीलाई दिएको फिगरहरूको हामी सममितिको रेखा खिच्न सक्छौँ। सममितिको रेखाले दिएको फिगरलाई दुई बराबर भागमा विभाजन गर्दछ। अब लाग्छौँ हामी सममितीय चित्रहरूको अभ्यासतर्फ। सममितीय चित्रहरूको अभ्यास अन्तर्गत पहिलो प्रश्न रहेको छ, तल दिएका प्रत्येक चित्रहरूको सममिति रेखाहरू खिच्नुहोस्। सो प्रश्न नम्बर कमा सममितिको रेखा खिच्नु भनेको हामीले दिएको फिगरलाई दुई बराबर भागमा पट्याउनको लागि कहाँबाट रेखा तान्नुपर्छ। सो दिएको फिगरलाई दुई बराबर भागमा विभाजित गर्नको लागि हामीले सममितिको रेखा कहाँ तान्नुपर्छ त? This is the place. यहाँबाट हामीले सममितिको रेखा तान्यौँ भने यो दिएको फिगर दुई इक्वल भागमा डिभाइड हुन्छ अर दुई इक्वल भागमा यसलाई पट्याउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर खको कन्टेक्स्टमा यहाँबाट हामीले दुई बराबर भागमा विभाजन गर्न सक्छौँ। यही प्रोसेसलाई फलो गरेर हामीले प्रश्न नम्बर ग सल्भ गर्नुपर्ने रहेको छ। कुनै पनि दिएको चित्रलाई दुई बराबर भागमा विभाजित गर्नका लागि खिचिएको रेखा नै के हो त? सममितिको रेखा हो। अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, तलका चित्रहरूमा डट रेखालाई सममितिको अक्ष मानेर पुरा गर्नुहोस्। सो यसमा चाहिँ यो फिगरमा हामीलाई यो दिएको चित्रमा सममितिको अक्षले आधा चित्र बनाइएको छ भने अब हामीले आधा चित्र कम्प्लिट गर्नुपर्ने रहेको छ। सो हामीलाई दिएको भाग, यो भागको हामीले ठ्याक्कै आधा भाग यतापट्टि बनाउनु पर्ने रहेको छ। So let's make it. So यसको आधा भाग बनाउन हामी के गर्न सक्छौँ? फर्स्ट अफ अल यहाँबाट लाइन यहाँसम्म जान्छ, त्यसै गरी अप टु here, त्यसै गरी अप टु here. यसै प्रोसेसले हामीले दिएको चित्रहरूमा डट रेखालाई सममितिको अक्ष मानेर पुरा गर्नुपर्ने रहेको छ। प्रश्न नम्बर खमा हामी कसरी गर्नुपर्छ? सो प्रश्न नम्बर खको लागि हामी let's join the line from here to here, त्यसपछि यही प्रोसेसलाई फलो गरेर हामीले दिएका चित्रहरूमा डट रेखा राखेर दिएको चित्रलाई कम्प्लिट गर्नुपर्ने रहेको छ। अब हामी आयत र वर्गबाट टेसिलेसन अन्तर्गत छलफल गर्नेछौँ। आयत र वर्गबाट टेसिलेसन छलफल गर्नभन्दा अगाडि हामीले दिएको ड्यासबोर्डमा दिएको फिगरहरूलाई अब्जर्भ गरौँ है त। यी कस्ता आकृतिहरू हुन् हामी हेर्न सक्छौँ। दिएको ड्यासबोर्डमा हाम्रो चित्रहरू यो के हो त? ट्रायङ्गल, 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 रातो कलरको ट्रायङ्गलहरू, त्यसपछि अर्कोमा यता पनि ट्रायङ्गल, ट्रायङ्गल, ट्रायङ्गल रहेको छ। त्यसै गरी अर्को फिगरमा रेक्टेङ्गल, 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 चारैतर्फ के रहेको छ? रेक्टेङ्गल। अर्को फिगरलाई अब्जर्भ गर्यो भने square, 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 square. So यो माथिका चित्रहरूमा क्रमशः त्रिभुजहरू, आयतहरू र वर्गहरू आपसमा निश्चित ढाँचामा एक अर्कामा नखप्टिने गरी र बिचमा खाली ठाउँ नहुने गरी मिलाइएको छ। यस्ता चित्रहरू हामी कहाँ पनि पाउन सक्छौँ? हाम्रो घरको म्याट, कार्पेटहरूमा, टाइल्सहरूमा यस्ता चित्रहरू हामीले हाम्रो दैनिक जीवनमा विभिन्न ठाउँमा हामीले प्रयोग भएको पाउँछौँ। सो यी चित्रहरूमा के छ त? दिएका चित्रहरूमा क्रमशः त्रिभुजहरू, आयतहरू र वर्गहरू के भएका छन्? एक आपसमा निश्चित ढाँचामा एक आपसमा नखप्टिने गरी र बिचमा खाली ठाउँ नहुने गरी मिलाइएको छन्। सो यसरी मिलाइएको प्रोसेसलाई के भनिन्छ त? टेसिलेसन भनिन्छ। हामीले दिएको चित्रहरूमा अवलोकन गरिसकेपछि हामीले के पाउँछौँ? माथि दिएका सबै चित्रहरू निश्चित ढाँचामा मिलाइएको छ। त्यसैगरी ती चित्रहरू एक अर्कामा नखप्टिने गरी मिलाइएको छ। त्यसैगरी बिचमा खाली ठाउँ नहुने गरी मिलाइएको छ। यी तिनै पोइन्ट बुँदा नम्बर 1 2 3 हामीले हाम्रो ड्यासबोर्डमा दिएको चित्रहरूमा अवलोकन गर्दा पायौँ। सो यसरी निश्चित ढाँचामा मिलाइएको, एक अर्कामा नखप्टिने गरी मिलाइएको र बिचमा खाली ठाउँ नहुने गरी मिलाइएको ज्यामितीय आकृतिहरूलाई के भनिन्छ? टेसिलेसन भनिन्छ। सो टेसिलेसन हुनको लागि ओभरल्याप पनि हुनु भएन र त्यसमा कुनै पनि खाली ठाउँ पनि हुनु भएन। यस्ता फिगरहरूलाई नै हामी, यस्ता ज्यामितीय आकृतिहरूलाई के भनिन्छ? टेसिलेसन भन्दछौँ। अब लाग्छौँ हामी टेसिलेसनको अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, तलका चित्रहरूमा कुन आकृति कतिवटा छन् पत्ता लगाउनुहोस्। हाम्रो प्रश्न नम्बर क के हो त? एउटा टेसिलेसन हो। अब कस्तो प्रकारको टेसिलेसन हो? यसमा दिएका फिगरहरूलाई अब्जर्भ गरौँ। दिएका आकृतिलाई अब्जर्भ गऱ्यौँ भने यी के हुन् त? यी सबै रेक्टेङ्गलहरू हुन्।
कतिवटा रेक्टेङ्गल दिएको छ त? Let's count it. 1 2 3 4 5 6 7 8 भनेपछि 8 8 16 24 32 र 40। सो हामीलाई प्रश्न नम्बर कमा दिएका आकृति के के हुन्छ? आकृति के हुन् त? आयत। कतिवटा आयत रहेको छ? जम्मा 40वटा आयत रहेको छ। अब लागौँ हामी प्रश्न नम्बर ख तर्फ। प्रश्न नम्बर खमा दिएको टेसिलेसनमा दिएका आकृतिहरू के के रहेका छन्? एउटा रहेको छ रेक्टेङ्गल र अर्को रहेको छ स्क्वायर। अब रेक्टेङ्गल कतिवटा रहेको छ? Let's count it. 1 2 3 4 5, त्यसै गरी 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 भनेपछि आयत कतिवटा रहेका छन्? 25। सो हामी लेख्छौँ आयत बराबर 25। त्यसै गरी स्क्वायर कतिवटा रहेका छन्? Let's see. So square 1 2 3 4 र 5। सो वर्ग रहेका छन् 5वटा। दिएका फिगरहरूमा प्रश्न नम्बर कमा रेक्टेङ्गलहरू नखप्टिने गरी र खाली ठाउँ नहुने गरी मिलाइएको छ भने प्रश्न नम्बर खमा रेक्टेङ्गल र स्क्वायर दुवैलाई नखप्टिने गरी र खाली ठाउँ नहुने गरी मिलाइएको छ। अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, दिएका थोप्लाहरू प्रयोग गरेर आयतकार टेसिलेसन बनाउनुहोस् र उपयुक्त रङ भर्नुहोस्। सो हामीले दिएका थोप्लाहरूलाई प्रयोग गरेर आयतकार बनाऊँ है त। So let's make it. So यही तरिकाले हामीले दिएको थोप्लाहरू प्रयोग गरेर आयतकार टेसिलेसन छ भने आयतकार, वर्ग टेसिलेसन छ भने वर्ग टेसिलेसन बनाउन सक्छौँ। यसलाई हामीले विभिन्न तरिकाले आयतकार बनाएर पनि आयतकार टेसिलेसन बनाउन सकिन्छ। र टेसिलेसन बनाउनको लागि मोस्ट इम्पोर्टेन्ट कुराहरू के के हो त? आकृतिहरू निश्चित ढाँचामा एक अर्कामा नखप्टिने गरी राख्नुपर्छ र बीचमा खाली ठाउँ हुनु भएन। यही तरिकाले हामी टेसिलेसन बनाउन सक्छौँ। आजको कक्षामा हामीले टेसिलेसन र सममितीय आकृतिहरूको बारेमा छलफल गऱ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, दिएका चित्रहरूको सममिति रेखा खिच्नुहोस्, जसमा हामीले प्रश्न नम्बर क र खमा भएको फिगरलाई कापीमा सारेर सममिति रेखा खिच्नुपर्छ। र प्रश्न नम्बर 2 मा थोप्लाहरूको प्रयोग गरी वर्गाकार टेसिलेसन बनाउनुहोस् र उपयुक्त रङ भर्नुहोस्, जुन हामीले भर्खरै टेसिलेसन अन्तर्गत प्रश्न नम्बर 2 मा सल्भ गरेका थियौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।